नमस्कार, कान्तिपुर स्वास्थ्य बहसमा स्वागत छ। म कृपाल गौतम। नेपालको संविधानमा स्वास्थ्यलाई मौलिक हकका रूपमा व्यवस्था गरिएको छ। धारा 35 मा रहेको स्वास्थ्य सम्बन्धी हकमा प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने उल्लेख छ। तर नागरिकले उपचार तथा सामान्य औषधि समेत नपाएर मृत्युवरण गर्नुपर्ने बाध्यता छ। संविधानले स्वास्थ्य सेवाको जिम्मेवारी तीन तहकै सरकारलाई दिए पनि समन्वय अभाव तथा आफूले गर्नुपर्ने कामको बुझाइमा एकरूपता नहुँदा त्यसको मार नागरिकलाई परेको छ। आफ्नै गाउँठाउँमा अस्पताल नहुँदा तथा जनचेतना अभावका कारण बिरामीहरू रोग पालेरै बस्न विवश छन् वा रोगको समयमै पहिचान नभएको अवस्था छ। त्यसो त सबै पालिकामा 5, 10 र 15 शय्याका आधारभूत अस्पताल स्थापना गर्ने सरकारको नीति छ, तर त्यसको प्रभावकारी व्यवस्थापन छैन। स्वास्थ्यका कार्यक्रम र योजनाहरू तीन तहका सरकारबीच दोहोरिएका प्रशस्त उदाहरण छन्। तीन तहका सरकारबीच किन प्रभावकारी समन्वय र सहकार्य हुन सकिरहेको छैन त? मौलिक हकमै व्यवस्था गरिएको स्वास्थ्य सम्बन्धी हक कार्यान्वयनमा हामी किन चुक्दैछौँ? तिनै तहका सरकारले के गर्नुपर्ने हो र किन भइरहेको छैन? आजको स्वास्थ्य बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर संवाद गर्नेछौँ। कुराकानी सुरु गर्नुअघि यो एउटा रिपोर्ट हेरौँ।
नेपालमा सन् 2024 को हालसम्म 6000 भन्दा बढीमा डेंगी संक्रमण देखिएको छ। डेंगी नियन्त्रण गर्न सरकारले बनाएको कार्ययोजना कार्यान्वयन भएको छैन। गत वर्ष पनि झण्डै 50,000मा डेंगी संक्रमण भएकोमा 20 जनाको त मृत्यु भएको थियो। डेंगी नियन्त्रण गर्न संघीय सरकारले यस वर्षका लागि करिब 10 करोड छुट्याएको छ। संघ बाहेक प्रदेश र स्थानीय तहले पनि बजेट छुट्याउने गरेका छन्। तर लामखुट्टे नियन्त्रण गर्न संक्रमण रोकथाममा भने अपेक्षा अनुसार प्रगति भएको छैन। तीन तहकै सरकारबीच समन्वय नहुँदा समस्या जहाँको त्यही छ।
केन्द्र सरकारले चाहिँ शिक्षा र स्वास्थ्य अब सबै जिम्मा लगाइसक्यौँ, अधिकारले जिम्मा लगाएर हुन्न। यद्यपि अहिले पनि मानव संसाधनको कुराहरू, मेन पावरको कुरादेखि लिएर आर्थिक बजेट अनि त्यसको मेकानिजमका कुराहरूमा अझै पनि त्यति उपलब्धता छैन। त्यसकारण हामीलाई के हो भने सानोतिनो सुरुवात हामी गर्न सक्छौँ। त्यसमा सङ्घीय र शिक्षा र स्वास्थ्यमा अझै पनि केही समयसम्म सरकारले यसलाई नियन्त्रणमा लिएर केन्द्र सरकारले गर्नुपर्छ।
स्वास्थ्य मन्त्रालयले हालै सार्वजनिक गरेको प्रतिवेदन अनुसार 5वटा प्रदेशका 19,174 उपकरणको सर्वेक्षण गर्दा 2645 उपकरण सञ्चालन नभएको पाइएको छ। राजनीतिक पहुँचका आधारमा नेतृत्वले महँगा उपकरण किन्न दबाब दिने वा किनेर जिल्ला जिल्ला पुर्याउने, तर ती उपकरण चलाउने जनशक्ति नहुँदा धेरै उपकरण त्यत्तिकै थन्किएका हुन्। कुनै अस्पतालमा भने बिरामी उपचार नपाएर छटपटाइरहेका छन्। राज्यको नीति कार्यान्वयनको कमजोर अवस्था, जनशक्ति अभाव, भौगोलिक विकटता जस्ता कारणले कर्णाली र सुदूरपश्चिमका नागरिकले उपचार अभावमा मृत्युवरण गर्नुपर्ने बाध्यात्मक अवस्था छ। सरकारले आपतकालीन अवस्थाका बिरामीलाई आकस्मिक उद्धारको व्यवस्था गरे पनि स्थानीय स्तरमै विशेषज्ञ सेवा दिनेतर्फ भने गम्भीरता देखाउन सकेको छैन। कर्णाली प्रदेशमा 1/4 जनसङ्ख्या मात्रै आधा घण्टाको दूरीमा स्वास्थ्य संस्थाको पहुँचमा छ। यहाँ आधारभूत स्वास्थ्य सेवाका लागि पनि सदरमुकाम, प्रदेश राजधानी वा संघीय राजधानीसम्मै धाउनुपर्ने बाध्यता छ। जटिल रोगको उपचारका लागि ऋण गरेर भारतका अस्पतालहरूमा पुग्ने नागरिकको आँकडा सरकारसँग छैन।
रोग पहिचान नभइकन आजको यो 21औं शताब्दीको युगमा मर्नुपर्ने बाध्यता छ। यहाँबाट टाढा टाढा यहाँको भारत, छिमेकी भारत र अन्य ठुला सहरहरूमा जानुपर्ने कारणले यहाँको गरिबीमा झन् दुःख दिने खालको राज्यको नीति रहेको मैले महसुस गरेको छु।
नेपालमा वर्षेनी हजारौंको संख्यामा डाक्टर, नर्स र अन्य स्वास्थ्य जनशक्ति उत्पादन हुन्छ। तर नेपालकै स्वास्थ्य संस्थामा भने सधैँ जनशक्ति अभाव रहेको गुनासो सुनिन्छ। 90वटा शिक्षण संस्थाबाट चिकित्सा शिक्षाका प्रमाणपत्र तहदेखि विद्यावारिधिसम्ममा विभिन्न कार्यक्रमबाट वर्षेनी 12,000 स्वास्थ्यका जनशक्ति उत्पादन भए पनि सरकारले आफैलाई चाहिने जनशक्ति भर्ना गर्न सकेको छैन। सरकारले 753वटै पालिकामा आधारभूत अस्पताल बनाउने घोषणा गर्दै 2077 मङ्सिरमा एकैपटक 396वटाको शिलान्यास गर्यो। 2078मा थप 259 आधारभूत अस्पताल बनाउने घोषणा भयो। सबै अस्पतालको निर्माण 2 वर्षभित्र सक्ने लक्ष्य राखिएको थियो, तर 3 वर्ष बितिसक्दा 27वटाको मात्र निर्माण सकिएको छ। संविधानले स्वास्थ्यलाई मौलिक हकका रूपमा स्थापित गर्दै तीनै तहका सरकारको जिम्मेवारीमा राखेको छ। नागरिकको स्वास्थ्य सम्बन्धी हक पूरा गर्न तीनै तहका सरकारले संयोजन गरेर काम गर्नुपर्छ।
तर अझै पनि कतिपय अवस्थामा अलमल छ।
स्वास्थ्यमा तीन तहका सरकारका भूमिकाको विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल। यसैगरी हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की र बागमती प्रदेशका पूर्व स्वास्थ्य मन्त्री रामेश्वर श्रेष्ठ।
नमस्ते,
स्वास्थ्य बहसको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
मैले कुरा गर्न चाहेँ डाक्टर अनिल विक्रम कार्कीबाट।
हजुर
जस्तो हामीले हालैको कुरा गर्दाखेरि स्वास्थ्य मन्त्रालयले बिदाको दिन पनि, सार्वजनिक बिदाको दिन पनि ओपिडी चलाऊ भनेर परिपत्र गर्यो अस्पतालहरूलाई, तपाईँहरूले सक्दैनौ भन्नुभयो, कारण के हो बताइदिनु।
हजुर। अनि सबभन्दा हामीले पहिले त के बुझ्नु पऱ्यो भने स्वास्थ्य सेवाको कम्पोनेन्ट के के हो भन्ने बुझ्नु पऱ्यो। हामीले स्वास्थ्य सेवाको कम्पोनेन्टमा अहिले हामी क्युरेटिभ सर्भिसको कुरा गर्दैछौँ र क्युरेटिभ सर्भिसमा तपाईँको एउटा ओपिडी सर्भिस र इमर्जेन्सी सर्भिस भन्ने छ। यो राजपत्र जब आउँदाखेरि यसमा जोडिएका अन्य सेवाहरू सबै चाहिँ सार्वजनिक बिदाको दिन ताला लागेका अवस्थाका सेवाहरू हुन्। तर स्वास्थ्य सेवामा इमर्जेन्सी सेवा, इनपेसेन्ट सेवाहरू 365 दिन चलिरहेका थिए। यसमा उहाँहरूले चाहिँ ओपिडी सेवा समेत भनेर थप्नुभयो। अब ओपिडी सेवा भनेको के हो भने त्यो इमर्जेन्सी गइहाल्नुपर्ने, नगर्दाखेरि ज्यानै जाने भन्ने होइन। अन्य चिजको सेवाहरू भनेको त्यो दिन काम नहुँदाखेरि पुरै काम ठप्प भएको स्थिति हो, पहिलो हामीले बुझ्नुपर्ने। दोस्रो के हो भने हामी राज्य संयन्त्र पटक पटक व्यवस्थाको परिवर्तन हुँदा पनि स्वास्थ्यको जनशक्तिको अवस्था परिवर्तन छैन। जनशक्ति न सङ्ख्याको हिसाबले बढेको छ, न चाहिँ सुविधाको हिसाबले बढेको छ, न पहुँचको हिसाबले बढेको छ। हामीले के बुझ्नु पर्यो भने एउटा चिकित्सक, एउटा स्वास्थ्यकर्मीले जति लामो समय एक स्ट्रेचमा काम गर्छ त्यति त्यसको रिफ्लेक्सन भनेको उसले दिने सेवामा बिरामीलाई पर्छ। यसरी बिदाको दिन डबल सिफ्ट भनेर यी जुन प्रचारबाजी कार्यक्रम आउँछ यसले स्वास्थ्यकर्मी चिकित्सकहरूलाई तनाव मात्रै बढाउने हो। यसै त तपाईँले संसारभरि हेर्नु हो भने सबैभन्दा स्ट्रेसफुल प्रोफेसन भन्दा मेडिकल प्रोफेसन भनिन्छ। सुसाइडल रेट हाई छ, डाइभोर्स रेट हाई छ, फ्यामिली प्रब्लम धेरै छ होइन भने झन् हामी चाहिँ त्यो लड्न लागेको गदालाई अझ भारी थपिदिँदैछौँ कि होइन। भनेको साइन्टिफिक त्यो कारणले भएन, अवैज्ञानिक भयो। अब अव्यवहारिक कहाँ भयो भने हामीले हेर्ने भनेको संसारको प्र्याक्टिस हो। संसारमा कहाँ चाहिँ बिदामा तपाईँले ओपिडी सेवा खोल्छ होइन? अब त्यो भनिराख्दा सचिवज्यूले होइन हामीले कहाँ सबै बिदा भने भन्नु होला, तर त्यो जुन जुन बिदा उहाँहरूले भन्नुभएको छ त्यो पनि त स्वास्थ्यको कर्मचारी एउटा मानव भएको हुनाले त उसको पनि त चाडपर्व हो नि त, उसका पनि त परिवार छ नि त, त्यो दिन त उसले पनि बस्नु पऱ्यो नि त होइन। अब एकतिर तपाईँ जनशक्ति नथप्ने, अर्कोतिर तपाईँ सुविधा नदिने, अर्कोतिर तपाईँ के हो भने त्यो चाडपर्व मनाइरहेकोबाट कति ओपिडी जान्छ, त्यसले चलाउँदाखेरि तपाईँले एउटा पालिका लेभलको अस्पतालदेखि केन्द्रीय लेभलको अस्पताल चलाउनु पऱ्यो। एउटा चाहिँ त्यहाँ सफा गर्ने कर्मचारीदेखि लिएर सिनियर मोस्ट चाहिँ कर्मचारी सबैलाई चाहिँ त्यो दिनको चाहिँ काम अराएको बापत दिनुपर्ने होला। अब आउने बिरामी कति आउने हो, जस्तो कृष्ण अष्टमीको दिन कति आउने, अब भोलिको तिजमा तपाईँले एकचोटि क्यामेरा लिएर हेर्नु हो भने सबै अस्पताल आधाभन्दा बेसी चाहिँ ओपिडीहरू खाली हुन्छ। किन हाम्रो धार्मिक आस्थालाई तपाईँले खोलिदिएर मान्छे जान्छ भन्ने होइन नि त। भनेपछि यो अव्यवहारिक पनि छ। यसलाई व्यवहारिक बनाउनुहोस्, वैज्ञानिक बनाउनुहोस् र लिएर आउनुहोस्, त्यो दोस्रो कुरा हो। तर के भने हामी चाहिँ र यो अर्को बुझ्ने, यो 80मा आएको चिज एकचोटि प्रयास भएर यो हुँदैन भनेर चाहिँ चुप लगाएर बसेको चिज हो कि हुँदैन भएको भए नयाँ अभ्यास प्रयास गरौँ न भन्न पनि मानिन्थ्यो होला। फेल भएको क्लास कतिचोटि पढाएर तपाईँ चाहिँ पास गराउन खोज्नुभयो, त्यसलाई त ट्युसन थप्नुपर्ने होला सरकारले, त्यो त गरेको देखिँदैन। त्यही भएर हामीले चाहिँ यसलाई अव्यवहारिक र अवैज्ञानिक भएको हुनाले राज्यले सोच्नु पर्यो। यो त कस्तो हो भने सिधै चाहिँ तपाईँ भिसा लिएर एयरपोर्ट जानुहोस् डाक्टरहरूलाई भनेको हो कि, मलाई एक ल्याङ्ग्वेजमा भन्नुहुन्छ भने तपाईँ नेपाल नबस्नुहोस् भनेको, तपाईँ 365 दिनै चाहिँ लाद्छु भने जस्तो हिसाबले काम गराउँदै जसरी हुन्छ भने तपाईँ भिसा लिएर एयरपोर्ट जानुहोस् भनेको हो, जुन अहिले ट्रेन्डमा छ।
डाक्टर रोशन, जस्तो प्रधानमन्त्री त अब जनताले चुनिएर आएको व्यक्ति, उहाँ प्रधानमन्त्री हुनुभयो, जनताको लागि के राम्रो गरौँ भन्ने सोच्नुभयो होला सायद। उहाँले भनेको जस्तै जनशक्ति छैन, त्यो भएर हाम्रो एकदम अव्यवहारिक भनेर भन्नुभयो। त्यो तपाईँहरूलाई पनि थाहा छ सायद जनशक्ति छैन भनेर। प्रधानमन्त्री इम्प्लिमेन्टेसन तपाईँले गर्नुपर्ने हो, तर प्रधानमन्त्री कार्यालयबाट आउने बित्तिकै तपाईँहरूले पनि थाहा हुँदा हुँदै पनि जनशक्ति छैन भन्ने थाहा हुँदा हुँदै पनि सर्कुलेट गरिदिनु भयो, ल खोल भन्नुभयो, यो कतिको व्यवहारिक छ? इम्प्लिमेन्टेसनमा के कहाँ के चुनौती छ?
अनि यसमा अलिकति अव्यावहारिक नै भएको हामीले पनि छलफल गरेनौँ। आएको परिपत्रलाई हुबहु हामीले चाहिँ सञ्चार माध्यममा आयो भन्ने कुरा हो। यसमा हाम्रो धारणा बिदाको दिन बिदै हो होइन, आकस्मिक बिदाहरू जुन हुन्छन् त्यो दिन चाहिँ ओपिडी सञ्चालन गर्न सकिन्छ कि भनेर पारस्परिक सम्बन्धमा सकिने भए खोलौँ भन्ने नै हाम्रो धारणा हो। त्यही भएर यो परिपत्रलाई लिएर ठुलो हवा गर्नुपर्ने छैन, यसलाई बसेर हामी समाधानका विषयमा जान सक्छौँ। दुईवटा उपाय छ, जनशक्ति पुग्ने ठाउँमा ओपिडी खोल्नुभयो भने बिदाको दिनमा ओपिडी गरे बापत सट्टा बिदा पाउने वा पारिश्रमिक थप गर्ने हो, त्यो दुइटै व्यवस्थामा हामी जान सक्छौँ भन्ने मेरो बुझाइ हो। त्यही भएर हामी नेपाल मेडिकल एसोसिएसनसँग सम्बन्धित स्टेक होल्डरसँग कुरा गरेर यसको व्यावहारिक पक्षमा लागू गर्न कसरी सकिन्छ भनेर छलफल गर्छौँ।
जस्तो डाक्टर साहब, अब तपाईँले अहिले भन्नुभयो जस्तो अब अलिक व्यवहारिक कठिनाइ छ, अब यो हावा नबनाउनु भन्नुभयो, जस्तो प्रधानमन्त्रीले चाहिँ त्यो लेभलमा भएर उहाँले त गर्नुभयो नि त, निर्देशन दिइसक्नुभयो, भोलि उहाँले भाषणमा भन्नु होला केही भन्नु होला होइन, मैले यस्तो गर्छु भनेर उहाँ त अब अलिकति ब्याक हुनुपर्ने अवस्था आयो नि त हामीले।
होइन, यो सामान्य प्रधानमन्त्रीज्यू भन्ने कुरा छैन। प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट यो परिपत्र सार्वजनिक रूपमा सबैमा आएको 80 सालकै हो यो। हामीले पुनः यो आएको हुनाले एकचोटि हामी मान्य मन्त्रीज्यूसँग छलफल गरेर यसको बारेमा के हो भन्ने कुरा हामीले बुझिसकेका छौँ र तिनवटा परिपत्र स्वास्थ्य मन्त्रालयको पनि आयो होला, आज एक दिन भोलि अर्को दिन हामीले भन्नु खोजेको यो भनेर पनि आयो भनेपछि हामी यसलाई परिष्कृत गर्दै लैजाँदैछौँ। हाम्रो बुझाइमा चाहिँ एकचोटि हामी सबै छलफल गरेर यसलाई व्यवहारमा लागू गर्नलाई त्यही डाक्टरले उसले गर्ने समयभन्दा बढी गराउन खोजे के होइन, हुने ठाउँमा कहाँ सम्भव छ त्यो ठाउँमा त्यहाँको समितिले, विकास समिति सबै अस्पतालको त्यो समितिले निर्धारण गर्ने कुरा हो। हामीले चाहिँ खोल्दा राम्रो हुन्छ भन्ने कुरा त जसले पनि बुझाएको छ, तर खोल्नलाई व्यावहारिक कठिनाइ के के छन् त्यो पुरा गरेर मात्रै जाने भन्ने नै हाम्रो बुझाइ हो। त्यही भएर यसलाई मैले भनिहालेँ, अब यो हामी सम्बन्धित स्टेक होल्डरसँग बसेर छलफल गरेर अनि कुन उपायमा जान सकिन्छ भन्ने कुरामा हामी क्लियर छौँ। हजुर,
रामेश्वरज्यू, तपाईँ त एउटा राजनीतिक व्यक्ति पनि हुनुहुन्छ। जस्तो राजनीतिक व्यक्तिहरूले जस्तो कुनै पनि यस्तो चिजहरू निर्णय गर्दाखेरि यसरी हचुवाको भरमा गर्ने जुन परिपाटी छ नि, यसलाई कसरी लिनुहुन्छ? जस्तो उहाँहरूले भने जस्तै व्यवहारिक कठिनाइ नबुझिकन होइन, तल्लो लेभलमा के छ, ग्राउन्ड लेभलमा के छ नबुझिकन यसरी एकैचोटि निर्णय गर्नु, परिपत्र गर्नु चाहिँ यो कुन ऊर्जाले गरिन्छ?
होइन, कुनै पनि पोलिटिकल लिडरले देशको वर्तमान अवस्था र संस्थाको वस्तुगत अवस्था नबुझिकन निर्णय गर्दैन। पहिलो कुरा हामीले त्यो बुझ्नुपर्ने। र दोस्रो कुरा चाहिँ के भन्दाखेरि जब निर्णय गरिन्छ सबै ठाउँमा एट अ टाइम 100% लागू गर्नुपर्छ भन्ने छैन, लागू गर्न सकिँदैन। कतिपय ठाउँमा जनशक्ति एक्सेस पनि छ, कति ठाउँमा जनशक्ति कमी पनि छ। यो चिजलाई चाहिँ के भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले जब निर्देशन दिइसक्नुभयो भने यसलाई हामीले म्यापिङ गर्नुपर्छ। अघि नै तपाईँको रिपोर्टमा आयो कतिपय इक्विपमेन्टहरू चाहिँ एक्सेस भएको नचलिकन थन्केर बसेको भन्ने कुराहरू आयो।
जस्तो निर्देशन अगाडि म्यापिङ गर्ने कि पछाडि गर्ने?
होइन, म्यापिङ चाहिँ के भन्दाखेरि अगाडि गर्नुपर्छ। त्यो म्यापिङ सम्माननीयज्यूले गर्ने होइन, सम्बन्धित मन्त्रालयले गर्ने हो। स्वास्थ्यको सम्बन्धमा स्वास्थ्य मन्त्रालयले गर्ने हो, त्यो सङ्घमा पनि प्रदेशमा पनि, र स्थानीयमा स्थानीय सरकारले गर्ने हो। र त्यसको म्यापिङको आधारमा जनशक्तिको अवस्था, इक्विपमेन्टको अवस्था, त्यसको पूर्वाधारको अवस्था, यो चिजको आधारमा हाम्रो सर्भिस डेलिभरी क्वालिटीमा डेलिभरी भइरहेको छ कि त्यो सर्भिस डेलिभरीको लागि मात्रै भइरहेको छ भन्ने कुरा फाइन्डिङ हुन्छ। त्यस कारण यो चिज जब निर्देशन आइसकेपछि हामीले सबै सेवा इमर्जेन्सी चलेकै छ, इनपेसेन्ट चल्छ नै 24 घन्टा, त्यो बिदा पनि हुँदैन, सबै चिजमा इमर्जेन्सी सबै चिज चलिरहेको हुन्छ भने ओपिडी सेवा चलाउनको लागि पनि त्यहाँको वस्तुगत अवस्थालाई मूल्याङ्कन गरेर त्यो संस्थासँग चाहिँ कति जनशक्ति छ। मेडिसिनमा 5-7 जना डाक्टर साहबहरू हुनुहोला कुनै हस्पिटलमा भने 2 जना डाक्टर साहबले ओपिडी सञ्चालन गर्न पनि सकिने अवस्था आउँछ भन्ने, अर्थोपेडिक्समा पनि त्यस्तै हुनसक्ला भन्दा यो चिज हेरेर क्रमशः यसलाई स्टार्ट गरेर लाने हो। जस्तो चाहिँ के भन्दाखेरि हस्पिटलमा बिरामी आएको राज्यले के हेर्छ त भन्दाखेरि जनताको सेवालाई हेर्छ, क्वालिटी सर्भिसलाई हेर्छ, र त्यो चाहिँ दिनुपर्ने दायित्व भनेको सबै अर्गनाइज इन्स्टिट्युसनहरूको धर्म पनि हो, दायित्व पनि हो, कर्तव्य पनि हो। त्यस कारणले गर्दाखेरि हाम्रो जुन जनताहरूले आधारभूत सेवा पनि नपाइरहेको अवस्थामा त्यो सेवा आउँदा बिरामी त चाडबाडको बेला मान्छे बिरामी पर्दैन भन्ने कुरा होइन, आउन सक्छ, फ्लो पनि कम हुन्छ भने त्यसलाई जनशक्ति व्यवस्थापन गर्ने र डाक्टर साहबहरूको जुन ओभरलोडिङ छ, ओभर प्रेसर छ, त्यसलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ, उहाँहरूलाई सट्टा बिदाबाट होला, उहाँहरूलाई मोनिटरी इन्सेन्टिभबाट दिएर होला, अथवा के विधि अपनाउने, अथवा ओएनएम गरेर यदि जनशक्तिको अभाव छ भने ओएनएम गरेर चाहिँ के भन्दाखेरि हामीले चाहिँ जुन दरबन्दी वृद्धि गरेर पनि ल्याएर चाहिँ के भन्दाखेरि जनशक्तिको विज्ञापन गरेर हामी राख्न सक्छौँ। जुन अहिले बेरोजगार भयो भनेर विदेश पलायन भइरहेको छ, लेबर ड्रेन पनि भइरहेको छ, ब्रेन ड्रेन पनि भइरहेको छ भने अहिले जुन डाक्टर साहबहरूको त ब्रेन ड्रेन हो, त्यसलाई रोक्नुपर्ने हाम्रो राज्यको दायित्व पनि हो, होइन, दायित्व पनि हो।
दरबन्दी त 48 सालदेखि भएको छैन।
भन्दा एउटा चाहिँ के भन्दाखेरि सबै हस्पिटलहरूको अथवा सबै स्वास्थ्य संस्थाहरूको एउटा ओएनएम गरेर तुरुन्त के भन्दाखेरि हामीले 2-3 महिनाभित्र ओएनएम गर्न सक्छौँ,
जस्तो यो चिज चाहिँ ओएनएम गर्ने जुन अब हामीले यो जुन कुरा गर्दा कुरा चाहिँ मिठो मिठो सुनिन्छ, यो चाहिँ भइरहेको कुरा हो, ओएनएम गर्ने, दरबन्दी थप्ने, यो कुराहरू। जस्तो उहाँले अघि जुन बताउनु भयो हामी सक्दैनौँ भनेर, उहाँले अघि तपाईँले म्यापिङको कुरा गर्दा उहाँले चाहिँ पक्कै म्यापिङ गरेरै भन्नुभयो होला, उहाँले वस्तुस्थिति बुझेर गर्नुभयो होला। जस्तो म तपाईँलाई जोड्न चाहेँ, जस्तो अब हामीले एउटा निर्देशन आइसकेपछि प्रधानमन्त्री कार्यालयबाट स्वास्थ्य मन्त्रालयमा आइसक्यो, स्वास्थ्य मन्त्रालयले सर्कुलेट गरिसक्यो, सब समाचार आयो। अब भोलि कोही जिल्लामा अथवा भनौँ न स्थानीय तहको अस्पतालमा दुर्गममा भोलि बिदाको दिन ओपिडी लिन जान्छ र उसले पाउँदैन, किनभने अब अहिले दिने अवस्था छैन भनेर उहाँहरूले भन्नुभयो, फर्किन्छ। अब टाढा टाढा गएको बिरामी फर्किने अवस्था आउँदाखेरि यसको क्षतिपूर्ति कसले दिन्छ, क्षति कसले बेहोर्छ?
होइन। त्यही यही चिज रोक्नको लागि जब सर्कुलर आयो, आएपछि स्वास्थ्य मन्त्रालय दिइसक्यो भन्दा स्वास्थ्य मन्त्रालयले त्यो सर्कुलर जारी गर्नु अगाडि केही कुराहरू चाहिँ के भन्दाखेरि प्रि कन्डिसनहरू त छ नि त्यहाँ, त्यो कुराहरूलाई स्टडी गरेर म्यान पावर कसरी व्यवस्थापन गर्ने। जस्तो कुनै हस्पिटलमा ओपिडी चाहिँ मतलब अब 10वटा काउन्टर चल्थ्यो भने 10वटा ठाउँमा 2टा 3टाबाट पनि स्टार्ट गर्न सकिन्छ। जस्तो मेडिसिनको भनौँ उदाहरणलाई एमडिजिपी डाक्टर साहबले त उहाँले चाहिँ के त मेडिसिनदेखि लिएर अरू चिज पनि हेर्न सक्नुहुन्छ नि, अनि त्यस्तो डाक्टर साहबहरू हुनुहुन्छ होला, अन्य अरू अथवा सिफ्ट वाइज हुनुहुन्छ होला, त्यसलाई कसरी व्यवस्थापन गर्ने। जस्तो टाइम गर्न सकिन्छ, जस्तो 10 देखि 3 बजेसम्म हो ओपिडी नेपाल सरकार नियम भन्दा 10-3 ठाउँमा त्यसलाई चाहिँ के भन्दाखेरि यतिसम्म भनेर नोटिस जारी गरेर बिरामीलाई पनि अवेर पहिल्यै इन्फर्मेसन दिएर गर्न सकिन्छ। बिरामीहरू त्यो बेला आउनुहुन्छ भन्दा बिदाको दिन स्वाभाविक रूपमा चाप कम हुन्छ अरू दिनमा भन्दा त्यहाँ डाक्टर साहबहरूको सङ्ख्या पनि कम भए पुग्यो, होइन। त्यो स्थिति यो भनेको म्यानेजमेन्ट पार्ट हो। यो म्यानेजमेन्ट पार्टलाई कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ भन्ने कुरा त्यो मेडिकल सुपरिन्टेन्डेन्टको पनि काम हो, मेडिकल डाइरेक्टरको पनि काम हो र मन्त्रालयको पनि काम हो। त्यो चिज गर्न नसकिने भन्ने कुराहरू होइन, तर त्यो चिजलाई इम्प्लिमेन्टेसन गरेर जाने क्रममा फुल फ्लेजमा जान केही टाइम लाग्ला, तर एउटा पोजिटिभ जेस्चरको रूपमा चाहिँ 2-3वटा काउन्टरहरूबाट त स्टार्ट गरेर जान सकिन्छ ठुला अस्पतालहरूमा। त्यो चिज जान सक्ने इच्छा शक्ति हुनु पर्यो, कमिटमेन्ट हुनु पर्यो। तर त्यो एक्स्ट्रा काम गरे बापतमा राज्यले चाहिँ उहाँलाई सट्टा बिदाबाट चाहिँ उहाँलाई दिने हो कि अथवा चाहिँ मोनिटरी इन्सेन्टिभ दिएर हुने कि उहाँलाई कसरी मोटिभेट गर्ने, कसरी प्रोत्साहित गर्ने भन्ने कुरालाई चाहिँ सोध्नुपर्छ।
जस्तो अनिल डाक्टर साहब, तपाईँले उहाँको कुरा सुनेर मुसु मुसु हाँसिरहनु भएको छ है, के छ तपाईँको विचार?
होइन, मलाई रमाइलो लाग्छ कि अनि मलाई रमाइलो लाग्छ।
जस्तो
म यहीँबाट सुरु गरौँ। 80 साल माघ 29 गते सायद यो राजपत्रमा आएको होइन। नेपाल सरकारले ओएनएम म्यापिङ अथवा चाहिँ सचिवज्यूले भने जस्तो सरकारवालालाई छलफल, हामी कुन व्यवस्थामा स्वास्थ्यलाई चलाइरहेछौँ भन्ने प्रश्न हो कि। हुकुमी प्रणाली जस्तो प्रधानमन्त्री कार्यालयबाट गयो, स्वास्थ्य मन्त्रालयबाट आदेश गएको छ पहिलो। दोस्रो, राजनीतिक वृत्त कहाँ स्वास्थ्यमा गलत सोचमा छ भने उदारोमा सम्झौता गर्ने। माननीयज्यू यहीँ हुनुहुन्छ, कोभिडमा सचिवज्यू यहीँ हुनुहुन्छ, कोभिडमा काम गरे बापत भत्ता नपाउने स्वास्थ्यकर्मी र चिकित्सकलाई अहिले मैले यहाँ ल्याएँ भने बालुवाटारबाट सिंहदरबारसम्म पनि ठेकिन सक्नुहुन्छ हो। सट्टा बिदा नै दिने हो भने 3-3 महिनामा त्यो फर्चुएट गर्नुपर्छ। अस्पताल 10-10 दिन चाहिँ बन्द हुने स्थितिमा पुग्छन्। यो प्रयोग गरेर असफल भएको चिजमा हामी किन पपुलर हुन खोजेको? ओएनएम केले छेक्यो त नि? 48 सालदेखि आजसम्म स्वास्थ्य सचिवज्यू यहीँ हुनुहुन्छ, 10वटा भन्दा बेसी ओएनएम गरेर सुविधा बढाउने गरेर स्वास्थ्य मन्त्रालयबाट अर्थ मन्त्रालय पुगेका छन् फाइल। अर्थ मन्त्रालयमा स्वास्थ्य मन्त्रालयबाट गएको फाइल हराउने एउटा कोठा छ हो। कहिले पनि बजेट छैन भनेर त्यो रहन्छ, त्यो कहाँ हराउँछ थाहा छैन। हामीले अहिले नै वर्तमान मन्त्रीज्यू नै आइसकेपछि हामीले इन्सेन्टिभ बेस्ड प्र्याक्टिस भनेर दिइसकेका छौँ। अब उहाँले जुन 10-3 हो ओपिडी भन्नुभएको छ, अहिले 9-4 गरिसक्यो होइन। 9-4 गरिराख्दाखेरि डबल सिफ्ट चलाउने भनेर गरिराख्दाखेरि काहीँ काहीँ मैले सुन्छु केही अस्पतालले 4-5 जना डाक्टर थप्दाखेरि चाहिँ यहाँ स्पष्टीकरण खाएको स्थिति छ हो। भनेपछि यी उधारो र स्पेयर टायर सिस्टममा हेल्थ केयर सिस्टम चल्दैन।
उधारो भने सुविधा दिउँला, पारिश्रमिक दिउँला। ए बाबा, हामीले च्यालेन्ज गरेर हेल्थ सिस्टम नेपालको छ है भनेर गरेको कोभिड हो। मलाई लाग्छ सचिवज्यूले पनि मान्नुहुन्छ, माननीयज्यूले पनि मान्नुहुन्छ। आज कोभिडको भत्ता र बिमा नदिएको देशमा मैले कसरी चाहिँ हाम्रा साथीभाइहरूले भोलि पाउँछन् भन्ने, र सट्टा बिदा भनेको त यो त कस्तो हो भने झन् फेलियर सिस्टम हो। 3 महिनामा त मैले फर्चेट गर्नुपर्छ, सबैले एकैचोटि सट्टा बिदा भोलि लिँदै भने के गर्ने? र जुन व्यवस्थापन भने अलरेडी भएकै काम म्यानेज गर्नलाई मान्छे कम छ भने दुईजनाले आउने होला, त्यो दुईजना आयो भने तेस्रोलाई देखाएको छ ओपिडीमा भने त्यो तेस्रो छैन भने बिरामीले अथवा बिरामी पार्टीले त्यो किन छैन भनेर त्यहीँ चाहिँ कुटाकुट हुने स्थिति हुन्छ। उहाँहरूले एनाउन्स गरिदिँदाखेरि अहिले अघि तपाईँले भनेको अनुसार भोलि चाहिँ वीर हस्पिटलमा कोही गयो ओपिडी छैन भनेर तोडफोड भयो, कुटपिट भयो भने त्यसको व्यवस्था कसले, जिम्मा कसले लिने? त्यहाँको मेसुले लिने कि राज्य व्यवस्थाले लिने? यही प्रकरणमा भन्नुहोस्, माघ 29देखि आजसम्म हामीले के के काम गरेको त नि? कतिचोटि नेपाल चिकित्सक सङ्घलाई बोलायौँ, कतिचोटि स्वास्थ्यकर्मीका अन्य साथीभाइहरूलाई बोलायौँ, कतिचोटि अस्पताल व्यवस्थापनका अध्यक्षहरूलाई बोलायौँ, कतिचोटि चाहिँ त्यहाँका मेसुहरूलाई बोलायौँ, बोलाएनौँ, हामीले घोषणा गरिदियौँ हो। र अनि अब हामी के भन्दैछौँ, हामी ओएनएम गरौँला, हामी सट्टा बिदा दिउँला, हामी सुविधा दिउँला। उधारो र स्पेयर टायर सिस्टममा हामीले हेल्थ केयर जुन डेलिभरी गरिरहेका छौँ, हामी त्यहाँ गलत छौँ। हामीले पहिलो के स्वीकार्नु पर्यो नेपाल सरकारले, राजनीतिक व्यवस्थाले भने चुनावी नारा र संविधानमा स्वास्थ्य लेख्दैमा स्वास्थ्यको पहुँच बढ्दैन। र स्वास्थ्यको पहुँच भनेको क्वान्टिटी होइन। पहिले राज्यले के क्लियर हुनु पऱ्यो भने ओपिडीको waiting list is not a big issue, यो ठुलो इस्यु हुँदैन। तपाईँ इङ्ल्यान्डमा जानु भने इमर्जेन्सीमा 10 घन्टा एउटा विशेषज्ञ भेट्न कुर्नुपर्छ, एउटा जिपी भेट्न हो। 6 महिना तपाईँ एउटा विशेषज्ञ भेट्न कुर्नुपर्छ। जबकि हामी युकेको system is robust health system भन्छौँ, हामी नचाहिने झिनामिना चिजमा बसिरहेछौँ कि। हामीले गर्नुपर्ने के हो भने कोही डाक्टर बिरामी भेट्दाखेरि उसले 8 घन्टाको सेवा दिएर मुस्कानसहित दिन सक्ने बनाउनु पर्यो। हामी क्वान्टिटीमा कुरा गरिरहेछौँ, हामी क्वालिटीमा कुरा गर्नु पर्यो। हामीले अहिलेको अवस्थामा हाम्रो हेल्थ सिस्टमलाई साँच्चै नै गर्नुहुन्छ भने हामीलाई 92,000 95,000 स्वास्थ्यकर्मी चाहिने स्थिति छ होइन। उहाँ माननीयज्यूले भने जस्तो जिपीले सबै हेर्ने हो भने एउटा हस्पिटलमा 10वटा जिपी चाहिन्छ प्रादेशिक स्तरमा, हामीसँग एउटा जिपी नभएका ठाउँ छन्। त्यही भएर यो स्पेयर टायर मोडल भन्छु कि मैले, चाहियो दैनिक ज्यालादारी भन्ने निकालिदिएछ होइन। र हामीले उदाहरण हेरौँ न, कोभिडमा काम गरेको वीर अस्पतालका स्वास्थ्यकर्मी चिकित्सकले के पुरस्कार पाए,
निकालिए।
के पुरस्कार पाए? अनि जब दिने कुरा भयो उधारोमा कुरा गरिदिने, जब चाहियो स्पेयर टायरमा ल्याइदिने होइन। अनि जब उहाँहरूलाई मन लाग्यो राति एउटा परिपत्र ल्यायो, भोलि हुप्र जस्तो गरेर चाहिँ मान्नै पर्छ। यही चिज डिस्कस गरेर 3 महिनामा कसरी लागू गर्ने भनेर भनेको भए सायद म्यान पावर थप्न सकिन्थ्यो होला होइन। साथीभाइहरूलाई चाहिँ डिफ्रेन्ट मोडलमा स्टडी गर्न सकिन्थ्यो होला, या राज्यले होइन यो प्र्याक्टिकल छैन भनेर विथड्र गर्न सक्थ्यो होला होइन। तर यो त आएन।
डाक्टर रोशन, म तपाईँलाई सोध्न चाहेँ, जस्तो उहाँले भनेको जस्तै, जस्तो हामीले परिपत्र गर्दा त्यो त प्रदेश हुँदै स्थानीय तहसम्म पनि पुगिसक्यो होला सायद। हामीले त्यो पाटोमा हेऱ्यौँ भने जस्तो हामीले भनेको उनीहरूले नटेर्ने अवस्था पनि छ अहिले। जस्तो अहिले यो सङ्घीयतामा गइसकेपछि तीन तहको सरकारबीच समन्वय छैन भन्ने कुरा पनि आइरहेको छ, स्वास्थ्यमा त देखिएको पनि छ। कस्तो पाउनु भएको छ तपाईँ स्वास्थ्य सचिव भएर चाहिँ समन्वयको पाटो हेर्दाखेरि चाहिँ तीन तहबीच कतिको समन्वय छ?
यसलाई दुईटा एस्पेक्टबाट बुझ्नु पऱ्यो। हामीले चाहिँ सङ्घीयता अगाडि पनि काम गरेको स्वास्थ्यकर्मी परियो र सङ्घीयता पछि पनि काम गरेको स्वास्थ्यकर्मी परियो। त्यो आधारमा हेर्दाखेरि अहिलेको ओनरसिप भने हामीले सङ्घीयता स्वास्थ्यमा धेरै अगाडिदेखिबाट लागू गऱ्यौँ। तर त्यो लागू गर्दाखेरि हाम्रो एउटा हायरकी थियो, हाम्रो एउटा डिसिप्लिन थियो पहिले। अहिले सङ्घीयता आएपछि हामीले के गर्यौँ भने हामीले स्थानीय तहमा अस्पताल बनायौँ होइन, हामीले प्रादेशिक अस्पताल बनायौँ, हाम्रा केन्द्रीय अस्पताल छन्। भनेपछि अब हामी के भनेर छुट्यौँ भने केन्द्रको केन्द्रीय मात्रै हेर्ने, प्रदेशले प्रदेश मात्रै हेर्ने र स्थानीय तहले स्थानीय तह मात्रै हेर्ने। ठिक छ, त्यो राम्रो हो सङ्घीयतामा गइसकेपछि। तर एउटा हायरकी, एउटा कम्युनिकेसन, एउटा अन्डरस्ट्यान्डिङ जुन थियो त्यो पहिले जस्तो छैन, तर बेटर हुँदैछ। किनभने हामीले कोभिड टाइममा फेरि त्यही सिस्टमले एकदम राम्रो काम गरेर पनि देख्यौँ। अघि डाक्टर अनिलले भने जस्तो कतिपय बावजुद पनि हामीले काम गरेर देख्यौँ, किनभने कोभिडमा हामीले जुन यो प्र्याक्टिस, यो मोडलमा हामीले काम गऱ्यौँ त्यो एकदम इन्टरनेसनल स्ट्यान्डर्डमा त्यसको इज्जतै भएको छ। तर मैले भनिहालेँ यसको व्यवस्थापनमा अझै कसको काम के भन्ने एक्ज्याक्ट छुट्याउन नसक्दाखेरि र त्यो ल्याडर जुन हुन्छ नि, त्यो ल्याडर अलिकति मेन्टेन नभयो भने कहिलेकाहीँ गाह्रो जस्तो देखिन्छ। तर अहिले अलिक परिष्कृत, अलि व्यावहारिक हुँदैछ, तर अझै समय चाहिँ लाग्छ यसलाई। भनेपछि मैले के भने केन्द्र सरकारले स्थानीय तहको दरबन्दी पूर्ति गर्ने काम होइन, तर कसैले त पूर्ति गरिदिनु पऱ्यो नि त। त्यो
डाक्टरले भने जस्तो यो कसको अधिकार के भनेर जस्तो अब छुटेको छ, जस्तो अब हामीले हेऱ्यौँ भने अब यो अलमल चाहिँ किन डाक्टर साहब, यो कानुन नभएर हो कि के हो यो?
अलमलमा अलिकति कानुनको पनि समस्या छ, किनभने अब हामीलाई थाहा छ हामीले स्थानीय तहमा एमबिबिएस डाक्टर लिनुपर्छ भन्ने पनि थाहा छ हामीलाई, तर त्यो लिने काम प्रदेश सरकारले गर्नु पऱ्यो अथवा त्यसको दरबन्दी त्यहाँबाट हुने हुनाले केन्द्र सरकारले त्यो एमबिबिएस खोल्न मिलेन। मैले खोल्ने भनेको मेरो 17वटा अस्पताल जुन छन् त्यहाँ भएको मात्रै दरबन्दी खोल्ने हो, जुन पहिलेकै 48 सालको दरबन्दी हेर्दाखेरि अलमोस्ट पूर्ति छ
जस्तो स्वास्थ्यको समायोजनलाई त फलामको चिउरा पनि भन्ने गरेका छन्,
होइन। चिउरा त फलामको हुने भएन, चिउरा त चामलकै हो, तर समायोजनमा समस्या भयो। तर हामी समस्याको मात्रै कुरा गर्छौँ क्या, त्यसले गएका मान्छेको कुरा हेर्नुहोस् न। 33,000 स्वास्थ्यकर्मीमा 31,000 स्वास्थ्यकर्मी त काम गरिरहेछन्, 1,000 स्वास्थ्यकर्मीको गाह्रो होला समायोजन होइन। हामीले के गर्यौँ त, हामीले एमडी गरेर डाक्टर साहबहरू हामीले स्थानीय तहमा पोस्टिङ गरिदियौँ होइन।
त्यही गाह्रो भएर उखान प्रयोग गरेको।
अब त्यसलाई हामीले व्यवस्थापन गर्ने गरेका छौँ, तर 1-1.5 वर्ष भइसक्यो। अब यो नीतिगत रूपमा यहाँ मल्टिपल मन्त्रालय इन्भल्भ हुन्छ, स्वास्थ्य मन्त्रालय मात्रै इन्भल्भ भएन होइन। त्यसमा तपाईँले तलब बढी गयो भनेर भन्दाखेरि स्वास्थ्य मन्त्रालयले तलब कसरी बढिदियो भन्ने कुरा, 1.5 अरब तलब गयो भनेर अर्थ मन्त्रालयले हामीलाई समाउने, भनेपछि यो कोअर्डिनेसनको पाटो जुन छ नि होइन, सङ्घीयले मिल्दै मिल्दैन यो भनेर भन्ने, अथवा हामीले जानेछौँ, म डाक्टरलाई थाहा छ कि यो म्यान पावर त्यहाँ बसेर काम छैन, एनेस्थेसिया गर्नुभएको छ एकजना डाक्टर साहबले जुन चाहिँ स्थानीय तहमा हुनुहुन्छ जहाँ उहाँ काम छैन, उहाँलाई मैले माथि पनि तान्न सक्दिनँ होइन। तर हो त्यो नीतिगत रूपमा भएका कठिनाइलाई सल्भ गर्दै जाने हो भने समय लाग्छ, पहिलेभन्दा अलि व्यवस्थित भएको छ। तर अल्टिमेटली हामीले यसको ओनरसिप को हो त? 5, 10, 15 बेडका अस्पताल बनाएका अस्पतालको दरबन्दी कसको जिम्मा हो? हामी अझ स्थानीय तहको जिम्मा भन्छौँ, स्थानीय तहले सक्दैन हजुर। त्यसलाई जबसम्म केन्द्र सरकारले त्यो ओनरसिप लिँदैन, डाक्टर अनिलले भने जस्तो 90,000 दरबन्दी चाहिन्छ भनेर हामीले क्यालकुलेट गरे हो। हामीले के भन्यो भने सङ्घका मात्रै अस्पताल चलाउन पनि 10,000 दरबन्दी हामीलाई थप चाहिन्छ हामीले सेवा विस्तार गर्नलाई। त्यसपछि हामीले 5, 10, 15को दरबन्दी अहिलेको परिस्थितिमा राख्ने हो भने नि अर्को तपाईँको 15 देखि 20,000 दरबन्दी चाहिन्छ भनिरहेको छौँ। त्यो हुँदा 30,000 प्लस स्वास्थ्यकर्मी तुरन्त हामीलाई चाहिन्छ रुटिन काम इम्प्लिमेन्टेसन गर्नलाई होइन। तर त्यो हामी बोलाइ बोलै छौँ, भएको छैन भन्ने हो। भनेपछि अब हामी कुन अवस्थामा चाहिँ क्वालिटीको स्वास्थ्य सर्भिस दिन्छौँ भन्ने कुरा चाहिँ अनि त्यसले गाह्रो हुन्छ। तपाईँ प्रोग्राम थप्नुहुन्छ आज, तर ह्युमन रिसोर्सेस थप्नुहुन्न। भनेपछि त्यही ह्युमन रिसोर्सेसले प्रोग्राम थपेपछि कसरी काम गर्ने? हामी डायलिसिस सेवा गाउँमा लाने भन्छौँ, ठिक छ, जिल्लामा हामीले पुर्यायौँ, तर त्यो डायलिसिस गर्ने डाक्टर त हामीले दिन सकेका छैनौँ, नर्स हामीले दिन भनेका छैनौँ। भनेपछि हामी कि टास्क सिफ्टिङ गरिरहेछौँ स्वास्थ्यकर्मीको, कि टास्क एडिसन गरिरहेछौँ, तर हामीले उहाँहरूलाई अन्य सुविधा दिएका छैनौँ। टास्क सिफ्टिङ गर्यो, टास्क एड अन गऱ्यो भने त केही सुविधा दिनु पऱ्यो नि त। अब त्यो हामी दिन नसक्ने भएपछि अब प्रब्लम त्यहाँ भइरहेछ। अब देशको अर्थनीतिले नै होला त्यो बिस्तारै सुधार हुँदै गयो भने हामीले पाउँछौँ भन्ने आशा गर्न सकिन्छ। तर यो डिस्प्यारिटीमा अब चाहिँ धेरै समय भइसक्यो हामीले छलफल गरेको, संहिता लागू गर्दै गर्दा अब यो डिस्प्यारिटीमा चाहिँ ठोस रूपमा हामीले काम गरेनौँ भने हामीले सोचे जस्तो स्वास्थ्य नीति अथवा स्वास्थ्य व्यवस्था ल्याउन अलिक गाह्रो हुन्छ होला।
रामेश्वरज्यू, जस्तो तपाईँ बिचको सरकारमा बसेर काम गर्नुभयो, प्रदेश सरकारमा बसेर स्वास्थ्य मन्त्रालयको जिम्मेवारी वहन पनि गर्नुभयो, जस्तो उहाँले भन्नुभयो धेरै चिजहरू चाहिँ अब के अरे परिपूर्ति गर्न बाँकी छ, समस्या समाधान गर्नुपर्ने छ। तपाईँले स्थानीय र सँगसँग समन्वय गर्ने ठुलो भूमिका तपाईँहरूको, डेलिभरी दिनु पनि पर्यो जनतालाई। अब समस्या र कठिनाइ चाहिँ के रहेछन्,
होइन, पहिलो कुरा त हामीले के बुझ्यौँ भने समस्यासँगै समाधान आउँछ। र जुन डाक्टर साहबले जुन कुरा उठाउनु पेन्डेमिकको बेला, जुन कोभिडको बेलामा विशेष गरी स्वास्थ्यकर्मी साथीहरूले सुविधा पाएन भन्नुभयो।
किन भइरहेको छैन?
म महालक्ष्मी नगरपालिकाको मेयर, त्यहाँ कुनै स्वास्थ्यकर्मी सोध्नुहोस् 100% हामीले सुविधा दिएका छौँ, पहिलो कुरा। त्यस्तै गरी थुप्रै स्थानीय सरकारले दिएको छन्। म अब प्रदेश र सङ्घले त्यो बेला दियो कि दिएन म जान्न, किनभने म जहाँ जहाँ बसेर काम गरेँ त्यो बेलामा। र यदि स्थानीय सरकार नभएको भए त्यो कोभिडको बेलामा सायद देशको अवस्था के हुन्थ्यो होला। त्यो चिज के भन्दा त्यो डक्टरभन्दा पनि बढी निर्वाचित जनप्रतिनिधिहरूले रिस्क लिएर सबै चिज गरे, धेरै चिज गरे।
जस्तो एउटा
एकछिन म आउँदैछु। दोस्रो कुरा जुन चाहिँ ओएनएम गर्न कसले रोक्यो भने त्यो चिज ब्युरोक्राट्स र के भन्दा पोलिटिकल लिडरको बिचमा इच्छा शक्ति हुनु पऱ्यो। म जब प्रदेशको स्वास्थ्य मन्त्री पहिलोचोटि भएँ त्यहाँ 792 दरबन्दी थियो। डाक्टर साहबले उहाँले अहिले पनि सोध्न सक्नुहुन्छ, त्यसलाई मैले ओएनएम गरेर त्यसलाई 1600मा पुऱ्याएँ गरेँ प्रदेशभित्र, त्यो एउटा प्रादेशिक अस्पतालहरूलाई र आयुर्वेदलाई व्यवस्थापन गर्नको लागि।
दरबन्दी गर्यो, त्यसलाई राखियो, त्यो अनुसार फुल फ्लेज काम भएको छ। अझै पनि के भन्दा जनशक्तिको अभाव यथार्थता हो, त्यसलाई पुरा गर्नुपर्छ। त्यसै कारण गर्न नसकिने होइन, ओएनएम गर्न कसैले रोक्ने होइन, त्यो मन्त्रालयले गर्ने ओएनएम हो, त्यो प्रधानमन्त्रीले गर्ने ओएनएम पनि होइन, सम्मानले गर्ने पनि होइन। त्यो मन्त्रालय सम्बन्धित ठाउँमा आफ्नो ठाउँमा आफ्नो टेरिटोरीभित्र कतिवटा अस्पताल छ, जनशक्ति कति चाहिने हो, के गर्ने भन्ने व्यवस्थापन गर्ने कुरा र त्यसमा चाहिँ के भन्छ सम्बन्धित मन्त्रालय तत्त जिम्मेवार निकायले गर्नुपर्ने भयो, जस्तो यो गर्न सकिन्छ।
जस्तो स्वास्थ्य मन्त्रालय त ओएनएम गरेर लगेको छ, अर्थ मन्त्रालयमा गएर थन्किरहेको छ, त्यो हेर्ने कसले?
त्यसपछि अर्को कुरा, त्यो चिज त इनिसिएटिभ्स कसरी लिने भन्ने कुरा
जस्तो स्वास्थ्यले अर्थमा लिएर गएर फाइल थन्केको छ, त्यो त अझै त्योभन्दा माथि पोलिटिकल लेभलले भन्नुपर्ने होला नि त।
होइन, त्यो चिज त के भन्छ सम्बन्धित मन्त्रीले सचिवको इनिसिएटिभ, जस्तो बागमती प्रदेशमा मुख्यमन्त्री हुनुहुन्छ, सङ्घमा चाहिँ प्रधानमन्त्री भने जस्तै, त्यहाँ त मैले सजिलै स्वीकृत गरेँ, सजिलै गरेँ, त्यहाँ पनि अर्थ योजना मन्त्रालय छ, यहाँ कानुन मन्त्रालय त्यहाँ पनि आन्तरिक मामिला छ, समर्थन के भन्दा सहमति अर्थ मन्त्रालय लिनुपर्छ, यहाँ कानुन मन्त्रालयले जस्तै त्यहाँ पनि आन्तरिक मामिलाहरू लिनुपर्छ, दुईवटा मन्त्रालयले सहमति दिएपछि मात्रै बल्ल त्यो चिज आउँछ। त्यो चिज चाहिँ नेतृत्व लिने इनिसिएटिभ्समा डिपेन्ड गर्छ। त्यस कारण त्यो चिज गर्न सकिएन, गरेन, भएन भनेर पन्छिन पाइँदैन, त्यो गर्ने दायित्व हामीले हो है।
यो एएनएमको कुरा हो। जस्तो अब समन्वयको कुरा गरौँ न अलिकति,
अनि समन्वयको पार्टमा के भन्दाखेरि अहिले पनि हाम्रोमा के छ भने संविधानले स्वास्थ्यको एकल अधिकार पनि साझा अधिकार पनि छ। अहिले मौलिक हकको कुरा गरिसक्नुभयो, स्वास्थ्य नीति बनाउनेदेखि चाहिँ के भन्दाखेरि महामारी रोकथाम गर्नेदेखि सरुवा रोगको सङ्घमा छ भने प्रदेशमा नि बिमा लगायतका साझाहरू छन् र यता स्थानीयमा तपाईँको साझा आधारभूत स्वास्थ्य र एकल सरसफाइ सम्बन्धी राखेको छ। यो समन्वयमा सङ्घको चाहिँ बढी जिम्मेवारी हुन्छ। सङ्घमा चाहिँ अहिले पनि के छ भन्दाखेरि हामीसँग बढी इन्फर्मेसन छ, हामी बढी जान्ने छौँ भने सुप्रिमेसी चाहिँ सङ्घमा छ। त्यो स्वास्थ्य मन्त्रालय मात्रै सबै मन्त्रालय ओभरअल सङ्घमा त्यो सुप्रिमेसी छ। त्यसले गर्दाखेरि समयमा कानुन बन्दैन, समयमा मापदण्ड बन्दैन, समयमा कार्यविधि बन्दैन। त्यो नबनाएको कारणले गर्दाखेरि अहिले चाहिँ के भन्दा कामहरूमा चाहिँ धेरै किसिमको अन्यलता चाहिँ देखिएको छ, जटिलता देखिएको छ। त्यसले गर्दाखेरि त के भन्दाखेरि यो समन्वय गर्नको लागि जुन संविधानले सहअस्तित्व, सहकारी र चाहिँ के भन्दाखेरि समन्वय, यो तिनवटा कम्पोनेन्टले नै तिनवटा तहलाई चाहिँ के भन्दा जोड्ने भनेको छ नि। भन्दाखेरि सङ्घले प्रदेशसँग, प्रदेशले सङ्घ स्थानीय तह तिनटै तहसँग चाहिँ समन्वय गरेर जानुपर्ने हुन्छ। त्यो नगएकोमा जस्तो अहिले पनि बागमती प्रदेशमै हेर्नु भने पोस्ट ग्रेजुएट गरेका डाक्टर साहबहरू अर्थोपेडिक्समा, त्यसपछि ल्याब लगायतमा गर्ने 11 जना डाक्टर साहबहरू हुनुहुन्छ स्थानीय तहमा काम गर्नुभएको। उहाँको क्षमता कसरी हुन्छ? न प्रदेश सरकारले उहाँलाई तान्न सकिन्छ, 2 जना डाक्टर साहबलाई त त्यहाँको स्थानीय सरकारको स्वीकृति लिएर प्रदेशमा मैले काम लगाएँ होइन, तर बाँकी त लगाउन सकिने, स्थानीय सरकार दिएन। यो चिज कानुन बनाएर, केन्द्रीय कानुन बनाएर चाहिँ ल बागमती प्रदेशमा भने प्रदेश सरकारलाई यो अधिकार दिने भने प्रदेश सरकारले आफ्नो प्रदेशभित्र मजाले व्यवस्थापन गर्न सक्छ। त्यो के भन्दा कानुनको अभावले गर्दाखेरि ती डाक्टर साहबहरू बिचरा रोएर बस्नु भएको छ स्थानीयमा, के काम गर्नुहुन्छ उहाँहरूले? त्यत्रो चाहिँ स्कलरसिपमा राज्यको पैसा सिद्धिएको छ करोडौँ
त्यो कानुन त फेरि ब्युरोक्रेसीले भन्दा पनि राजनीतिले हो, राजनीतिज्ञले हो।
होइन, यो सबै चिजले गर्ने। त्यस कारण भन्दाखेरि सङ्घले चाहिँ के भन्दा छिटो मन चाहिँ कानुन बनाएर ल्याएर जुन अस्पष्टता छ नि, जस्तो डुप्लिकेसन छ धेरै स्वास्थ्यमा, यति धेरै डुप्लिकेसन छ, चाहे पोषणको कुरालाई लिनुहोस्, चाहे स्वास्थ्यका कुराहरूलाई नै लिनुहोस्, उपचारात्मक कुराहरूलाई नै लिनुहोस्, हरेक चिजमा डुप्लिकेसन धेरै छ। त्यो डुप्लिकेसनलाई दोहोरोपना जुन छ नि सङ्घ प्रदेश र स्थानीय तह बिचको, त्यो डुप्लिकेसन हटाउन पनि सङ्घले के के काम गर्ने, त्यहाँ त भनेको छ विशेषगत सेवा सङ्घको भनेको छ, विशेष सेवा प्रदेशको भनेको छ, आधारभूत स्वास्थ्य चाहिँ सेवा स्थानीयको त भनेको छ। तरै पनि के भन्दाखेरि जेरो लेभलदेखि नै प्रदेशले पनि काम गरिरहेछ। जस्तो हस्पिटल वीर हस्पिटलले भन्यो भने सामान्य ज्वरो आए पनि पुगेको छ, त्यहाँ रेफरल केस मात्र जाँदैन। अब त्यो प्रादेशिक अस्पताल रेफरल हस्पिटल भन्ने कि नहुने त्यो पनि स्पष्ट छैन। यो सबै चिजले गर्दा हामीले स्पष्टसँग चाहिँ मार्गदर्शन बनाउन सक्ने, ऐनमा व्यवस्थापन गर्ने हो भने यो किसिमको जुन दुविधाहरू जुन आएको छ नि, अन्यलता आएको छ नि, त्यसलाई चाहिँ घटाउन सकिन्छ। त्यस कारण जुन युनिभर्सल हेल्थ केयर सर्भिसको कुराहरू जुन छ, हाम्रो क्वालिटी सर्भिस दिने कुराहरू जुन छ, त्यो चिजलाई एउटा स्ट्यान्डर्ड बनाएर हामी कहाँ के भयो भने डब्लुएचओले अथवा चाहिँ दात्री निकायहरूले जे जस्तो किसिमको चाहिँ सल्लाह दिनुहुन्छ, राय दिन्छ, त्यो अनुसारको बन्छ। अहिलेको तपाईँको हेल्थ पोलिसी हेर्नुहोस् त, कति अगाडिको हेल्थ पोलिसी अहिले पनि छ, हामी ऐनमा छौँ। मेडिसिन पोलिसी हेर्नुहोस्, त्यस्तै अवस्थामा छ। त्यस कारण हाम्रो देशको वस्तु स्थिति र हाम्रो अनुसारको चाहिँ पोलिसी बन्नु पऱ्यो, त्यसले चाहिँ अनि रिप्लिकेट गर्छ कानुनमा, कानुन त्यो अनुसार बन्नु पऱ्यो। अहिले पनि स्वास्थ्य नै हेर्नुहोस् 2033, लागु औषध ऐन हेर्नुहोस् 2035, अहिलेसम्म हामी त्यही ऐनले टेकेर हामी हिँडिरहेछौँ, गरिरहेछौँ। अनि त्यसपछि अब सङ्घीयता आइसक्यो, तीन तहको सरकारहरू छन् र यो तीन तहको सरकार बिचको जुन अधिकार क्षेत्रको बाँडफाँड छ, तहगत छ, यो चिजलाई हामीले मिलाउन नसक्नाको कारणले गर्दाखेरि यो चाहिँ किसिमको चाहिँ के भन्दा अन्यलता देखिएको हो।
डाक्टर रोशन, जस्तो उहाँले भनेको जस्तै तीन तहको सरकारबीच चाहिँ हामीले हेऱ्यौँ भने केन्द्रमा चाहिँ अलिकति बढी सुप्रिमेसी छ, म बढी जान्ने हो भन्छन्, त्यो पनि एउटा समस्या हो भन्नुभयो, त्यो सही हो?
जान्ने हो भन्ने होइन, केन्द्रमा मान्छे पनि छन्, प्रदेशमा नि हामीले जति ह्युमन रिसोर्सेस दिनुपर्ने त्यो दिन सकेका छैनौँ, स्थानीय तहमा त हामीले दिनै सकेका छैनौँ होइन। अब मैले अझै पनि भने, अझै पनि कोअर्डिनेसन पार्ट हो, स्थानीय तहको डिमान्ड केन्द्रले पुरा गर्ने हो कि प्रदेशले पुरा गर्ने हो, अथवा स्थानीय तह स्थानीय सरकार हो, स्थानीय सरकार हो नि त, तह पनि भन्न पाइन्न अहिले त, सरकार भन्नुपर्छ।
भइ के रहेछ यहाँ?
स्थानीय सरकार इन्डिपेन्डेन्ट सरकार हो। सो उहाँको डिमान्डलाई डाइरेक्ट केन्द्रले पुरा गर्ने हो कि प्रदेश थ्रुबाट आउनुपर्ने हो, एउटा कुरा होइन। र अर्को कुरा के छ भने स्थानीय तहको लिमिटेसन के त? अब आज एउटा स्थानीय तहबाट राम्रो अस्पताल चल्यो भने त्यो स्थानीय तहको उहाँ मलाई डायलिसिस मेसिन देऊ, म सिटी स्क्यान राख्छु भन्दै आउनुहुन्छ, अब पाउने कि नपाउने?
जस्तो अहिले स्थानीय तहहरूले त हात उठाएको अवस्था पनि छ स्वास्थ्यमा हामीले हेर्दा।
सुन्नु होइन, मैले भनिहालेँ जुनमा भएको छ भएको कुराहरू नहुने ठाउँमा त हुँदै हुँदैन। मैले अझै पनि भन्छु, यो तपाईँको ओन्ली 10 to 15% स्थानीय तहले आफ्नै साधन स्रोतले अस्पताल सञ्चालन गर्न सक्छन्, बाँकी स्थानीय तहले सक्दैनन्। म अझै पनि यो कुरामा प्रश्न छु हजुर, यो सक्दैनन्। त्यही भएर हामीले त्यो स्थानीय तहलाई दिएको एटलिस्ट पहिले जुन हामीले दिन्थ्यौँ हेल्थ पोस्ट, सब हेल्थ पोस्टमा केन्द्रबाटै यदि एउटा फिक्स एमाउन्ट अफ दरबन्दी आउँथ्यो, त्योभन्दा बढी चाहिने भयो उहाँले आफ्नो साधन स्रोतबाट राख्नुहुन्थ्यो भन्ने हो होइन। त्यो म त्यो सिस्टममा जानुपर्छ भन्ने नै छु। तर हो त्यसको हायरकी मेन्टेन गर्दाखेरि उहाँहरूको लिमिटेसन के त? 15 बेडको अस्पतालमा हामीले म आइसियु चलाउँछु भनेर पनि कहिलेकाहीँ आउनुहुन्छ, म डायलिसिस चलाउँछु भनेर पनि आउनुहुन्छ, कहिलेकाहीँ म सिटी स्क्यान राख्छु भन्दै पनि आउनुहुन्छ। तर 15 बेडबाट उहाँ 25 बेड बनाउनु बित्तिकै त्यो स्थानीय सरकारको हुँदैन, फेरि त्यो प्रदेश सरकारको हुन्छ। अब यो लिमिटेसनलाई कसरी हामीले क्लियर गर्ने, एउटा बाटो भयो। अर्को बाटो तपाईँको डिमान्ड हेर्नुहोस् अब होइन, प्रत्येक राजमार्गमा हामीसँग डिमान्ड के हुन्छ, अस्पताल बनाउने, ट्रमा सेन्टर बनाउने डिमान्ड हुन्छ क्या। तर त्यो गर्दाखेरि हामी के त साधारण व्यक्तिले खोप पायो कि पाएन होइन, महिलाहरूले, गर्भवती महिलाले 5 चोटि 4 चोटि जाँच गर्न पायो कि पाएनन्, 8 चोटि भन्छौँ अहिले त हामी, त्यो जाँच गर्न पायो कि पाएनन्, एउटा शिशुले खोप टाइममा पायो कि पाएन, यसलाई बिर्स्यौँ कि भन्ने पनि छ हामीलाई। हुन त 2 वर्ष अगाडि हाम्रो जुन कभरेजहरू हाम्रो घटेका थिए, अहिले फेरि बढ्दै गएर राम्रो हुँदै गएको अवस्था हामी देखिरहेछौँ। भने मतलब यो बिस्तारै आउँदैछ। तर यो क्लियर कट डिमार्केसन र एउटा लिमिटेसनको पाटो जुन छ त्यसलाई अघि पूर्व मन्त्रीज्यूले भने जस्तो पनि हामीले कहाँ छुट्याउनु पर्ने भन्ने कुरा हो। मैले गरेँ मेरो पालामा भन्ने उहाँले पनि भन्नुभयो, ठिक छ, बागमती प्रदेशले पास गर्यो, किनभने स्रोत भएको प्रदेश हो। अब कर्णालीले गर्न सक्दैन, त्यो सुदूरपश्चिमले सक्दैन, होइन, मध्य प्रदेशले अहिले सकिरहेको छैन, then हामी कहाँ हुन्छौँ त भन्ने कुरा हो। त्यही भएर मैले एउटा प्रदेशले गर्यो भन्नेमा भन्दा नि साथै मैले हेर्दाखेरि त सातैवटै प्रदेशले कसरी गर्यो भनेर हेर्नु पऱ्यो होइन। त्यो कारणले गर्दाखेरि अहिले के छ भने काम नभए होइन, राम्रो भएको छ, तर मैले भनिहालेँ यो दरबन्दीको कुरामा, अहिलेको इन्क्रिमेन्टको कुरामा, त्यसपछि उहाँहरूलाई हेर्ने कुरामा हामीले जुन साथीभाइहरू स्थानीय तहमा गएर काम गर्नुभएको छ, त्यहाँ एउटा स्थानीय तहले कसैले 2 लाख पनि दिया होला, कसैले 3 लाख पनि दिया हो, तर नीतिगत रूपमा कति दिने त भनेर फिक्स त आउनु पऱ्यो नि त केन्द्र सरकारबाट। यदि त्यो स्थानीय तहले सक्छ भने त्यसले दिनु पऱ्यो, नसक्ने हो भने केन्द्र सरकारले थप दिनु पऱ्यो। यो नभइकन त अनि हामीलाई मान्छे डडेलधुरामा हामीले पठाउन सक्दैनौँ। अथवा हामी आजभन्दा 22 वर्ष अगाडि म हुम्लामा काम गर्न जाँदाखेरि म एउटा डाक्टर थिएँ भने अहिले हुम्ला जिल्ला अस्पतालमा हामीले 8 जना डाक्टर पठाएको छौँ। तर हामीले उहाँहरूको त्यो 7 जना 8 जना डाक्टरको कति आउटपुट लिन सक्यो त राज्यले, त्यो हामीले स्टडी गर्न सकेका छैनौँ कि भन्ने हो। ह्युमन रिसोर्सेस पुऱ्याएर भएन, उहाँहरूले के कति गर्नुभयो, उहाँहरू त्यहाँ कसरी काम गरिरहनु भएको छ, उहाँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्ने विभिन्न पाटोलाई पनि अबका दिनमा हामीले हेर्दै जानुपर्ने हुन्छ। मैले भनिहालेँ अझै कोअर्डिनेसनको पाटोमा हामीले काम गर्नुपर्ने छ। एक्सपेक्टेसन हामीसँग धेरै छ, एक्सपेक्टेसन धेरै छ। अस्पताललाई विश्वास गरेर जनता आएका हुन् नि, त्यसलाई पनि धन्यवाद भन्नु न। सरकारी अस्पतालमा हुन्छ भनेर क्यान्सर अस्पतालमा बिरामी जान्छन् नि, यहाँ चाहिँ हुन्छ भनेर जान्छन्। हो, त्यो म्यानेजमेन्टको पाटोलाई हामीले कसरी व्यवस्थापन गर्ने, ती आइरहेको मान्छेलाई त्यहाँ कसरी सदुपयोग गर्ने, त्यसको सेवालाई तल विकेन्द्रीकरण कसरी गर्ने भन्ने कुरामा अब सोच्नुपर्ने दिन आएको छ, जुन बिस्तारै हुँदैछ।
हजुर डाक्टर अनिल, तपाईँले चाहिँ जस्तो यो स्वास्थ्य क्षेत्रमा सङ्घीयता लागू भइसकेपछि के कस्तो समस्या देख्नु भएको छ र यसलाई समाधान कसरी गर्ने?
यसलाई मैले यो हामीले केटाकेटीमा एउटा कथा पढ्थ्यौँ कि हात्तीलाई अन्धोहरूले छाम्ने भने जस्तो हो। कसैले कान छाम्यो यो नाङ्लो होला भनेको छ, कसैले पुच्छर छाम्यो यो डोरी होला भनेको छ, कसैले खुट्टा छाम्यो यो रुख होला जस्तो। व्याख्या त्यही हो। हेर्नुहोस्, तपाईँले अहिले यहाँ स्थानीय सरकारको कोही राम्रो काम गरेर मेयर साहबले आउनु, मैले मेरो क्षेत्रमा यो गरेको छु। अघि अब पूर्व मन्त्रीज्यूले भन्यो मैले मेरो प्रदेशमा हुँदा यो गरेँ, मेयर हुँदा यो गरेँ। अब सचिवज्यूले भन्यो सबभन्दा कहाँ हो भने हामीले सङ्घीयतामा गइराख्दाखेरि हाम्रो हेल्थ पोलिसीलाई रिभिजिट गऱ्यौँ त।
जस्तो सङ्घीयतामा नजाँदाखेरि टु एन्ड फ्रो थियो, उहाँकोबाट कति भ्याक्सिन गयो, त्यो पालिकामा पुग्दाखेरि त्यो भ्याक्सिन कति डेलिभरी भयो, गर्भवती के भयो, आइरन चक्की कति गएदेखि लिएर कुन उपकरण कहाँ पुग्ने भन्ने थियो। आज त्यो छैन, यति डुप्लिकेसन छ। अहिले तपाईँ क्यान्सर नहुने केन्द्र सरकार 1 लाख, बागमती प्रदेश अर्को 1 लाख, रत्ननगर नगरपालिका 25,000।
प्रदेशले
सिम्पल होइन, डुप्लिकेसन एउटा बिरामी होइन, सिम्पल एउटा डुप्लिकेसन अनि स्वास्थ्य बिमा हो।
एउटै बिरामीको लागि राज्यले दोहोरो तेह्रो खर्च गरिरहेको छ।
अब सँगै कर्णालीकोले के पायो भन्दा 1 लाख रुपियाँ मात्रै पायो। कर्णालीको नेपाली नागरिक होइन, बागमती प्रदेशको मात्रै नागरिक होइन, पहिलो। दोस्रो चेन अफ कमान्ड, उहाँलाई चाहिँ बागमती प्रदेशको कुनै अस्पतालको मेसुले किन टेर्ने? Is not liable. एउटा सिनियर भनेर फरक चिज होला, तर स्वास्थ्य सचिवकोलाई किन टेर्ने? जुन सुप्रिमेसीको अघि पूर्व मन्त्रीज्यूले भन्नुभयो त्यो त त्यहाँ पनि देखियो। दोस्रो, तेस्रो के हो भने हाम्रो नेपालको अहिलेको हेल्थ सिस्टम हामीले हेल्थ पोलिसी रिभिजिट गर्नुपर्छ भनेर मैले पटक पटक किन भन्छु, हामी बिरामी बनाउने अनि उपचार गर्ने कुरा गर्छौँ कि। तिनवटा तहको सरकार छ, स्थानीय सरकारले किन प्रिभेन्टिभ र प्रोमोटिभमा काम गर्दैन? म चाहिँ कहीँको मेयर भए म के गर्थेँ? म 10 जना स्वास्थ्यकर्मी राख्थेँ, मलाई अस्पताल चाहिएन हो। म सके एउटा जिपी राख्थेँ होला, नसके एउटा एमबिबिएस राख्थेँ होला, 2 जना नर्स राख्थेँ होला, एउटा फिजियोथेरापिस्ट राख्थेँ होला, एउटा ल्याब टेक्निसियन राख्थेँ होला। म घर घर लिएर जान्थेँ, मसँग डाटा हुन्थ्यो कतिजना मसँग हाइपरटेन्सिभ छ, म केन्द्र सरकारलाई सचिव छु, मलाई प्रेसरको औषधि पठाइदिनुहोस्, म घर घर पुर्याउँथेँ होला कि। त्यो हो कि स्थानीय सरकारले गर्ने। हामीलाई यहाँ 5 बेडकै अस्पताल चाहियो, जनता बिरामी नै बनाउनु पर्यो। मसँग अहिले कुनै स्थानीय पालिकाले भन्नुहोस् उसको उसमा कति चाहिँ प्री डायबेटिक छन्,
त्यसमाथि बिल्डिङ त फेरि छिटै बनाइहाल्नु भयो।
बिल्डिङ त्यो त दोस्रो पाटो हो, बुझ्नु भएन? म यो चाहिँ जुन हात्तीको व्याख्या गर्दैछु कि गर्नुपर्ने के हो भन्दाखेरि त मेरो पपुलेसनमा यतिजना मान्छे चाहिँ भोलि प्री डायबेटिक छन् है। अब मैले के प्रमोटिभ हेल्थ, मैले त्यहाँ चाहिँ आयुर्वेदलाई भनेर हुन्छ कि नेचुरोप्याथीहरूलाई भनेर हुन्छ कि त्यहाँ योगा शिविर गर्ने, डाइटेरी प्रमोटिभ उ गर्ने भनौँ न, त्यही स्थानीय तहमा चाहिँ पोषक तत्त्वहरू के के बनाउन सकिन्छ। उहाँलाई आइरन चक्की मलाई पठाउनु परेन कि, मैले त्यहाँ साग पाल्नु पर्यो। तर हामी के डेभलपमेन्ट गरेको छौँ, बिरामी बनाउने, 3500को बिमा गराउने, 1 लाख रुपियाँ राज्यबाट धुताउने। त्यही भएर यो स्वास्थ्य बिमा होइन भन्छु मैले, बिरामी बिमा भन्छु। हामी के गर्दैछौँ, त्यहाँ चाहिँ भेन्टिलेटर राख्ने, चलाउने मान्छे होस् नहोस्, त्यहाँ डायलाइसिस राख्ने, त्यहाँ सिटी स्क्यान बनाउने, भवन बनाउने। मैले कहीँ कहीँ भन्छु एउटा कथा छ, पहिले स्कुल गाउँमा अस्पताल भनेर बनाइयो, स्कुल भनेर बनाइयो, भोज गरियो, सबै छेरपाटी लाग्यो। भोलिदेखि त अब फेरि जानु पऱ्यो अर्को गाउँमा अस्पताल, त्यसपछि अस्पताल बनाइयो, फेरि भोज गरियो, छेरपाटी लाग्यो, स्वास्थ्यकर्मी छैन। त्यही भएर राज्यले प्रायोरिटाइज गर्ने र सिस्टमले प्रायोरिटाइज गर्ने भने पहिलो मलाई के लाग्छ भने हामीले हेल्थ सिस्टमलाई रिभिजिट गर्नु पर्यो एक। दोस्रो, मलाई अहिलेसम्मको प्र्याक्टिस भन्नुहुन्छ भने उहाँले कडा भन्न नसक्नु भने हामी फेल भइरहेछौँ, हाम्रा कानुनका डुप्लिकेसनले गाह्रो परेको छ। केही अहिले गाह्रो पर्यो भने केन्द्रबाट उहाँकोमा सबैभन्दा अहिलेको स्वास्थ्य सचिवको मेजर काम के, छात्रवृत्ति करारको डाक्टर पठाइदिने, सार दिने, लगिदिने, त्यो मेरो सचिवज्यूले गर्नुपर्ने हो। डिजीको काम के, एमबिबिएसको डाक्टर पठाइदिने, लगिदिने, ल्याइदिने, त्यो उहाँहरूले गर्ने काम हो। कहिले उहाँहरूले पोलिसीमा काम गर्ने? हामीले अब बागमती प्रदेशको स्वास्थ्य मन्त्री भइसक्नुभएको, उहाँलाई थाहा छैन होला, उहाँको भक्तपुर जिल्लामा 3टा अस्पताल छ, ट्रान्सप्लान्ट, भक्तपुर अस्पताल, क्यान्सर अस्पताल। त्यहाँ भक्तपुर अस्पतालमा क्यान्सर विशेषज्ञ हुनुहुन्छ, पर्खालपारी क्यान्सरका बिरामी छन्, उहाँले पठाउन सक्नुहुन्न हो। उहाँसँग अहिले डाटा छैन, कतिवटा पालिकामा कति खोप पठाउनु भएको छ थाहा छैन। भनेपछि हामीले पहिलो रिभिजिट गर्नु पर्यो कि हेल्थका प्रिभेन्टिभ कम्पोनेन्टको केन्द्रले कति पर्सेन्ट सेयर लिने, प्रमोटिभको कति सेयर लिने, प्रदेशले कति लिने। र म एउटा कुरामा क्लियर छु भने विशिष्ट सेवा भनेको स्वास्थ्य सेवा आफैमा मानिएर संविधानमा लेखिएको होला भने एटलिस्ट चिकित्सक र अहिले उहाँहरूको सिस्टम अनुसार 8औं तह अथवा 7औं तहको कर्मचारीलाई उहाँले खटन पटन गर्नु पर्यो कि स्थानीय तहले कोभिडमा गरेको सबै मेहनतमा केन्द्रले पनि त थपिदिँदाखेरि त सजिलो भयो नि, प्रदेशले पनि त थपिदिँदा सजिलो भयो नि। हामी यहाँ के भने अधिकार थप्नु पर्यो, दरबन्दी थप्नु पर्यो, सबै थप्नु पर्यो, त्यो बेला प्रदेश, पुगेन भने केन्द्र भन्छ।
डाक्टर रोशन, जस्तो अब हाम्रो स्वास्थ्य प्रणाली हेर्दाखेरि अथवा स्वास्थ्यको ऊ हेर्दा पिरामिड शैलीमा हुनुपर्ने हो, तलदेखि जस्तो स्थानीय तहमा जाने, आधारभूत उपचार त्यहाँ हुने, त्यहाँ भएन भने प्रदेशमा हुने, प्रदेशमा नभएपछि विशेषीकृत सेवा लिन सङ्घमा हुने। तपाईँहरूले कुरा पनि गर्नुहुन्छ यो हामी यस्तो खालको हुनुपर्छ भनेर, तर अहिले त हामीले हेऱ्यौँ त्यो उल्टो छ। यो चाहिँ कसरी हुनुपर्ने हो, कसले गर्नुपर्ने हो, यसको लागि के हुनुपर्छ?
होइन, गर्न हामी सबै मिलेरै गर्नुपर्ने हो। मैले भनिहालेँ अघि डाक्टर अनिलले भने जस्तो, पूर्व स्वास्थ्य मन्त्रीले भने जस्तै कुरा हो। स्थानीय तहले गर्ने एक्ज्याक्ट के हो भन्ने कुरामा छ। मैले भनिहालेँ क्युरेटिभ आस्पेक्टमा कुन लेभलबाट क्युरेटिभ आस्पेक्टमा जाने। हामी चाहिँ के भन्छौँ भने हामीलाई डिमान्ड जहिले पनि बर्थिङ सेन्टर चाहियो मेरो वडामा भन्दै आउनुहुन्छ क्या। बर्थिङ सेन्टरको घर बनाउने हो कि बाटो राम्रो बनाएर एउटा सुत्केरीलाई अस्पतालसम्म पुर्याउने हो त भन्ने कुरा आयो क्या। किन त्यो बर्थिङ सेन्टरमा हामीले हेऱ्यौँ भने कतिपय बर्थिङ सेन्टरमा वर्षभरिमा 10वटा पनि डेलिभरी हुँदैन। सो हाम्रो यदि एम्बुलेन्स एउटा राम्रो हुने र अथवा ट्रान्सपोर्टेसनको मोडल राम्रो हुने र बाटो राम्रो भएर अस्पताल पुर्याउन सक्यो भने सबै ह्युमन रिसोर्सेस त्यहीँ छ, त्यसलाई विकेन्द्रीकरण गरेर तल दिइरहनु पर्दैन भन्ने बुझाइ हो मेरो चाहिँ, होइन। त्यही भएर हामीले अस्पताल एड गर्ने कि भइरहेको अस्पताललाई अझै परिष्कृत व्यावहारिक बनाउँदै लैजाने भन्ने कुरा हो। त्यही भएर नयाँ अस्पताल कोही आउनुभयो भने मैले के भन्छु भने जहिले पनि हुँदैन, सकिन्न, होइन। डिमान्ड क्यान्सर अस्पताल नयाँ खोलौँ, होइन, तर क्यान्सर अस्पताल नयाँ खोल्न त होल संरचना पुरै चाहियो, बिल्डिङ मात्रै बनाएर भएन। मेरो भइरहेको अस्पतालमा क्यान्सरको एउटा विङ थप्नुहोस् न, म तयार छु। हेटौँडामा क्यान्सरको अस्पताल चाहिन्छ भने ठिक छ, हेटौँडा अस्पतालले राम्रो काम गरेको छ अहिले, त्यहाँ एउटा क्यान्सरको विङ थपौँ, भरतपुर अस्पतालसँग कोअर्डिनेट गरौँ, उहाँहरूले कति दिनमा सेवा दिन सक्नुहुन्छ त्यो दिउँ, त्यहाँको ह्युमन रिसोर्सेसलाई डेभलप गरौँ, केमा लिन सकिन्छ त्यो ह्युमन रिसोर्सेस लिउँ। आज नहोला 3 वर्षपछि त त्यो अस्पताल चल्छ, 3 वर्षसम्म भरतपुर अस्पताललाई जिम्मा दिउँ। एचओटिसी छ हाम्रो, मानव अङ्ग छ, उहाँहरूको जग्गाको सानो भयो भने ठाउँ छैन भन्नुहुन्छ, उहाँहरूले सुर्खेतमा गएर किडनी ट्रान्सप्लान्ट गर्नुभयो त त्यसलाई प्रत्येक महिना हुने व्यवस्था मिलाउनु पऱ्यो। पोखरामा गर्नुभयो प्रत्येक महिना हुने व्यवस्था मिलाउनु पऱ्यो, नभए हामी किडनी ट्रान्सप्लान्टको लागि काठमाडौँ आउने होइन। डायलिसिस त हामीले पुर्यायौँ तर अल्टिमेट सल्युसन त भएन।
दर्शकलाई म यसमा रोक्न चाहेँ, तपाईँहरू आउने थाहा पाएर हाम्रो फेसबुकमा एकजनाले पोस्ट गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो, तपाईँहरूको फोटो देखेर सोधिदिनु होला भन्दै हुनुहुन्थ्यो। जस्तो सरकारले क्यान्सर अस्पताल जस्तो क्यान्सरको सेवा अहिले हामीले विभिन्न जिल्लाहरूमा दिने भनेर विशेष गरी यहाँबाट भक्तपुरले कोअर्डिनेट गर्ने भनेर हामीले गऱ्यौँ, तर सेवा चाहिँ दिने, त्यहाँ चाहिने आधारभूत उपकरणहरू जुन छ नि क्यान्सरको लागि चाहिने त्यो चाहिँ छैन।
जिल्ला हजुर
डक्टर हप्ताको एकचोटि आएर यसो चेक गरेर मात्र जाने अनि हामी फेरि उपचारको लागि काठमाडौँ जाने बाध्यता छ।
बुझाइ गलत हो हजुर, त्यसलाई बुझाइ गलत हो क्या हजुर। तपाईँको सेवा सुरु भएपछि अनि त्यसलाई कन्टिन्युटीमा जाँदाखेरि भोलि के आवश्यकता पर्छ भन्ने हो नि। हामीले अहिले मानव कोशीमा सुरु गऱ्यौँ, कोशीमा 71 सालबाटै सुरु भएको थियो केमोथेरापी सेवा होइन। त्यो केमोथेरापीलाई अझै व्यवस्थित गर्नलाई अथवा अहिले हामीले सेतीमा लग्यौँ होइन, पोखरामा लग्यौँ भने चाहिँ त्यहाँनिर सुर्खेतमा लग्यौँ, सुर्खेत र के अरे सेतीमा लग्यौँ होइन, धनगढीमा।
सुर्खेत
त्यहाँ भने त्यहाँको रुटिन कामको लागि जुन व्यक्ति आइरहनु भएको छ, स्क्रिनिङको लागि जुन व्यक्ति आइरहनु भएको छ, त्यो स्क्रिन तपाईँलाई क्यान्सर होइन है, तपाईँ जानु पर्दैन भनेर भने नि ठुलो कुरो भयो नि त। र आज त्यो भएर तपाईँको डायग्नोस भइसक्यो, अर्ली क्यान्सर डिटेक्सन गर्न सकियो भने अर्ली क्यान्सर डिटेक्सनको सर्जरी नहोला, रेडियोथेरापी नहोला तुरुन्तै, तर केमोथेरापी चलाएर उपचार गर्न सकिन्छ नि त। अनि यो पद्धति चाहिँ हाम्रो चाहना चाहिँ के हो भने प्रदेश स्तरमा एउटा प्रदेशमा रिफरल गर्नु नपर्ने अस्पतालको एउटालाई भए पनि व्यवस्थापन गर्न सकियो। 7वटा प्रदेशमा 7वटा ठुला अस्पताल जहाँ क्यान्सर, मुटुका जाँच, त्यसपछि भनौँ अर्को यो किडनी ट्रान्सप्लान्टहरूको गर्न पऱ्यो भने त्यो चिजको लागि चाहिँ सेन्टरमा आइरहनु नपर्ने भन्ने हो। त्यसलाई पोजिटिभली बुझ्नु पऱ्यो हजुर, नेगेटिभ बुझाइ भएर अलिक हुँदैन जस्तो लाग्छ मलाई।
यसमा मैले अलिकति सचिवज्यूकोमा के थपेँ भने यो गर्न के खोजेको भने क्यान्सरको कम्पोनेन्ट ट्रिटमेन्ट र उसका कम्पोनेन्टहरू विभिन्न खालका छन्। जस्तो अहिले सुरुमा हामीले रेडिएसन मेसिन 7वटै प्रदेशमा पठाउन सक्दैनौँ। अहिले तपाईँले नेपाल सरकारको स्तरको भन्नुहुन्छ भने 3टा 4वटा रेडिएसन सेन्टर छन्, तर त्यही बिरामी फलोअप गर्न केमो लाएपछि ऊ लाएपछि ऊ त महिनै पछि आउनु पर्थ्यो भने ऊ आउनु परेन भने त्यस्ता धेरै बिरामी छन्, त उसलाई त सुविधा भयो एक। दोस्रो के भने कसैलाई शङ्का लाग्यो, सेतीको मान्छेलाई डडेलधुराको मान्छेलाई शङ्का लाग्यो भने त ऊ त्यो गर्न त कि भरतपुर आउनु पर्थ्यो कि चाहिँ भक्तपुर आउँथ्यो, उसलाई त्यहाँ क्यान्सरै होइन है भनियो भने उसलाई त्यो राम्रो भयो।
त्यो राम्रो सुरुवात हो त्यो बुझाइको,
तेस्रो के हो भने केमो लायो, पहिलो केमो उसले भक्तपुरमा लायो भने दोस्रो केमो लगाइदिने त्यहीँ गऱ्यो भने त ऊ त 3-3 हप्तामा आउनु परेन।
तर बिरामी
र चौथो सबभन्दा के हो भने अहिले हामीले डेभलप गर्न खोजेको भने जस्तो अपरेसन है, हाम्रोमा आउँदाखेरि 6 महिनाको डेट छ भने हामीले 2 जना डाक्टर साहब त्यहाँ पठाइदिएर महिनामा गर्न पायो भने त 5 महिना अगाडि त बिरामीले सेवा पायो नि, होइन? हिजो जहाँ हामी 0 थियौँ त्यो बरु 0.5 1 हुँदै जाने भन्ने कन्सेप्ट हो। र तपाईँले हेर्नु भने अब यसमा हामीले जोड्ने भनेको के, टेलिमेडिसिन जोड्ने, त्यहाँका विशेषज्ञ ल्याएर जोड्ने, अलिकति एआईलाई जोड्ने हो भने अझ यो इम्प्रुभ हुन्छ र अल्टिमेटली 7वटा होला।
दर्शक, अब हामी अन्त्य अन्त्यमा आइसकेको छु। जस्तो तपाईँले दुई तिनवटा बुँदामा, दुईवटा तिनवटा बुँदामा भन्दाखेरि जस्तो यो जुन अहिले सङ्घीयता स्वास्थ्य जुन कार्यान्वयनमा जुन समस्या छ नि, यसलाई कसरी समाधान गर्न सकिन्छ दुईवटा बुँदामा छोटोमा?
अनि यसको पहिलो त के हो भने हामी पहिले नीतिगत व्यवस्थापनमा चुकिरहेछौँ एक, त्यसमा स्ट्रङली लाग्नु पर्यो।
नगरी नहुने चिज के छ?
दोस्रो के हो भने जनशक्ति भनेको यो राज्यको साझा जनशक्ति हो, त्यसको कमान्ड, चेन अफ कमान्ड एउटा सिङ्गल युनिट हुनु पर्यो र अहिलेको उसमा स्वास्थ्य मन्त्रालयले हुनु पर्यो, उसले टु एन्ड फ्रो गर्न पाउनु पर्यो कि भोलि प्रदेशले पनि लिन पायो, प्रदेश स्थानीयले पनि लिन पायो, तर सर्टेन सेट चाहिँ यो इन्कमिङ आउटगोइङ हुनु पर्यो। र तेस्रो के हो भने डुप्लिकेसनलाई हामीले रोक्नु पर्यो। हामी सीमित स्रोत साधनमा काम गर्ने देश हौँ भने त्यही चिज तपाईँले चाहिँ 20 किलोमिटरभित्र सिटी स्क्यान चाहिँदैन। तपाईँले विकसित मुलुकमा हेर्नु भने सरकारले व्यवस्था गर्न सक्दैन, तर हाम्रो के हो भने यहाँ विराटनगर छ, यहाँ सिटी स्क्यान छ, इटहरीको नगरपालिकाले अब सिटी स्क्यान ल्याउँछ भनेर मेसिन आएको छ, उता गढगाउँ गयो त्यहाँ पनि छ। भनेपछि यो त के भने हाम्रो जनताको करको पैसा डुप्लिकेसन भयो।
यो चिजहरू अन्त्य गर्नु पर्यो। डाक्टर रोशन, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ, कसरी अन्त्य गर्न सकिन्छ यसलाई दुईवटा तिनवटा बुँदामा भन्दा छोटोमा?
होइन, संहिताको प्र्याक्टिसमा हामीले सिक्दै गएको कुरा हो। अब ऐन, दुई तिनवटा ऐन क्लियर हुनु पर्यो, कार्यविवरण क्लियरली जानु पर्यो। अहिले पनि मैले देखेको स्थानीय तहले प्रदेशलाई अझै बलियो बनाउनु पर्यो भन्छु म। स्थानीय तहले प्रादेशिक सरकारसँग समन्वयको पाटो र प्रदेश सरकारले केन्द्र सरकारको समन्वयको पाटो, प्रदेशले बिचमा ब्रिजको काम दुवैतिरको गर्न सकियो भने अझै व्यवस्थापन हुन्छ। अहिले हामीले चाहिँ कति ठाउँमा स्वास्थ्यको बजेटको विकेन्द्रीकरण पनि हेर्नुहुन्छ भने अरूको जस्तो छैन, स्वास्थ्य मन्त्रीजीले भनिहाल्नु होला। हामीले अहिले चाहिँ अराउन्ड 50-50मा गइसक्यौँ हामी। पहिले 30 तल थियो, 70 केन्द्रमा राखेको थियो भने लास्ट इयरको हाम्रो हेर्नुहुन्छ भने 54% हामीले तल दिएका छौँ, 46% मात्रै केन्द्रमा राखेका छौँ। भनेपछि हामी छोड्न चाहन्छौँ, तर त्यो छोड्न चाहँदाखेरि तलको अझै स्ट्रङ भएर आउन सक्नुभयो भने हामीलाई सजिलो हुन्छ भन्ने हो।
हजुर, उहाँले ऐनको कुरा गर्नुभयो, तपाईँ राजनीतिज्ञ पनि हुनुहुन्छ, तपाईँको विचारमा चाहिँ के गर्नुपर्छ?
अनि एउटा त के भन्दा पोलिसी म्याटरमा हामी क्लियर हुनुपर्छ। संविधानले जुन साझा र एकल अधिकार भने त्यसमा ऐनले र मापदण्ड र कार्यविधिले चाहिँ यसले यो काम गर्ने, तत्त सरकारले तत्त काम गर्ने क्लियरफाई हुनुपर्छ। र अर्को स्थानीय सरकारले भनेको प्रिभेन्टिभ र प्रमोटिभ काम गर्ने हो। उसले क्युरेटिभ पार्टमा सबै स्थानीय सरकारले सक्दैन। त्यो क्युरेटिभ पार्ट र रिहेबिलिटेसनको पुनर्स्थापनाको पार्ट प्रदेश सरकारले विशेषज्ञ सेवा त्यहाँ हुन्छ, त्यसले गर्छ। र सङ्घले गर्ने विशेषगत सेवाहरू सङ्घले गर्नुपर्छ। र हाम्रो अर्को कुरा चाहिँ के भन्दाखेरि माग्यो भन्दैमा दिने कुरा होइन, हामीले म्यापिङ गर्नुपर्छ। सबै ठाउँमा चाहिँ के भन्दाखेरि सबै किसिमको ठुला अस्पताल चाहिँदैन र त्यो ठाउँको म्यापिङ गरेर चाहिँ त्यो अनुसारको चाहिँ हामीले एउटा सुविधा सम्पन्न विशेषज्ञ सेवा दिनेसम्म अस्पताल हामीले राखिदिन सक्यौँ र त्यो प्रदेशले सञ्चालन गर्ने गऱ्यो भने त्यो इनफ हुन्छ, सर्भिस जान सक्छ, service delivery, quality service delivery त्यहाँबाट हुनसक्छ।
जस्तो तपाईँले जुन भनिराख्दाखेरि चाहिँ अन्त्यमा मैले समय छोटो छ, जस्तो हामीले यो जुन कुरा गऱ्यौँ, यो कुरा जस्तो समाधान निकाल्नको लागि जुन तपाईँले भन्नुभयो हामी यस्तो यस्तो गरौँ भनेर भन्छ, तर पनि किन हुन चाहिँ सकिरहेको छैन?
र
लास्टमा गर्नुपर्ने चाहिँ के हो ठ्याक्क त्यसमा सक्दिनँ ठ्याक्कै
होइन, गर्नुपर्ने स्वास्थ्यजीवी हुनुहुन्छ होइन, स्वास्थ्य मन्त्रीजीले पनि सुन्नु होला। पहिलो कुरा प्रदेश सरकारहरूलाई बलियो बनाउनलाई पेन्डेमिक फन्ड मन्त्रालयमा टन्नै आउँछ। त्यो पेन्डेमिक फन्ड चाहिँ खर्च भएको छैन डब्लुएचओले आएको। त्यो फन्ड चाहिँ प्रदेश सरकारहरूलाई पनि सबै प्रदेशहरूलाई वितरण गरिदिने हो भने त्यसले एउटा किसिमको उपचारमा धेरै सहयोग हुन्छ। र अर्को दोस्रो चाहिँ मैले फेरि स्वास्थ्यज्यूलाई नै भन्न चाहेँ, जस्तो राष्ट्रसङ्घीय इकाइहरू जुन छ, निकायहरू, चाहे WHO होला, युनिसेफ होला, युएनडिपी होला, युनिसेफ लगायतका संस्थाहरूले प्रदेश सरकारसँग सहकार्य समन्वयमा काम गर्दैनन्। त्यहाँ चाहिँ के भन्दा सङ्घसँग मात्रै गर्छन् र केही केही स्थानीय तहमा पनि जान्छन्। र त्यो चिज चाहिँ के भन्दाखेरि प्रदेश सरकारलाई पनि त्यो पठाइदिनुपर्छ र त्यो पठाइदियो भने त्यो चिजले पनि धेरै यो स्वास्थ्यको समस्याहरूलाई व्यवस्थापन गर्न सहज हुन्छ। तेस्रो भनेको स्वास्थ्य मन्त्रालयले चाहिँ के भन्दा जुन विशेषज्ञ सेवाहरू जुन डाक्टर साहबहरू हुनुहुन्छ नि, पोस्ट ग्रेजुएट गरेर डाक्टर साहब, त्यो सबै प्रदेशमा पठाइदिने हो है।
अन्त्यमा। हस्, आफ्नो विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरू सबैजनालाई स्वास्थ्य बहसमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
हामीले कान्तिपुर स्वास्थ्य बहसको चारवटा श्रृङ्खला पुरा गऱ्यौँ। दिउँसो 3 बजे प्रत्यक्ष प्रसारण हुने यो संवादको श्रृङ्खलामा आगामी बिहिबारदेखि भने रेमिटेन्स बहस सुरु हुनेछ। स्वास्थ्य बहसको यो श्रृङ्खलाबाट म कृपाल गौतमलाई बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।